विद्या भण्डारीको प्रवक्ता नबन्न नेताहरूलाई ओलीको चेतावनी। पार्टी बैठकमा भने अहिले जस्तो घुसपैठ कहिले भएको थिएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका अरू नेताहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवक्ता नबन्न सुझाव दिएका छन्। पार्टीको नवौं केन्द्रीय कमिटी बैठकको सुरुवात गर्दै अध्यक्ष ओलीले भण्डारीले अहिलेसम्म केही नभनेकाले अरूलाई उनको प्रवक्ता नबन्न सुझाएका हुन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अघिपछि लाग्दै हिँडेका नेताहरूप्रति रोष समेत प्रष्ट गरेका छन्। उनले चुनाव हारेका नेताहरू पनि भण्डारीको अघिपछि लागेर हिँडेको भन्दै आपत्ति जनाएका हुन्। जता जाँदा पनि पन्छाउनु पर्ने, चुनाव हारेकाहरूले पन्छाएर हिँड्ने ओलीले बैठकमा राखेको भनाई उद्धृत गर्दै एक नेताले भने यसरी हुँदैन। उनले पूर्व राष्ट्रपति भण्डारीलाई बालुवाटार नै बोलाएको स्वीकार पनि गरे, तर भण्डारीले नै लामो समयदेखि पार्टी कार्यालय नगएको भन्दै च्यासलमा भेट्न आग्रह गरेको उनले बैठकमा सुनाए। विद्याजीलाई बालुवाटार नै बोलाएको थिए, उहाँले पार्टी कार्यालय देखेको छैन भन्नुभयो, च्यासलमा भेटियो, अध्यक्ष ओलीले भने। पूर्व राष्ट्रपति र प्रधानमन्त्री भेट्दा के ठूला कुरा भयो र तपाईहरूले ठूलो बनाउनु भएको छ। उनले विद्या भण्डारीले अहिलेसम्म के गर्छु भनेर खुलस्त नभनिसकेकाले भण्डारीको प्रवक्ता नबन्न पनि सुझाव दिएका छन्। कोही उहाँले प्रवक्ता बन्नु भएको छ, त्यो किन पर्यो त्यो अध्यक्ष ओलीले भने। उहाँले के गर्नुहुन्छ भनिसक्नु भएको छैन। उनले पार्टीभित्र अस्वस्थ गतिविधि हुन नदिने पनि बताएका छन्। पार्टीको राजनीतिक प्रतिवेदन भन्दै मौखिक रूपमै आफ्ना भनाइ राखेका अध्यक्ष ओलीले एमालेको आन्दोलनले सधैँ हमला बेहोरिरहेको बताएका छन्। हाम्रो आन्दोलनले सधैँ हमला बेहोरेको छ। विरोधीहरूले हाम्रो समर्थन गर्दैनन्, झुट र बेइमान छन्, स्तरहीन छन्, अफवाह फैलाउँछन्। हाम्रो पार्टीले इतिहासदेखि हमला झेलेको हो। अध्यक्ष ओलीले इतिहास कोट्याए। 8 सालदेखि 13 सालसम्म हाम्रो पार्टीलाई प्रतिबन्ध लागेको थियो, मतभेदहरू हुन्थ्यो, पछिल्लो समय जस्तो घुसपैठ भने थिएन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टीमा गाली गलौजको प्रवृत्तिलाई मोहन विक्रम सिंहले सैद्धान्तिकरण गरेको बताएका छन्। त्यसलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विस्तार गरेको ओलीको आरोप थियो। गाली गलौजको प्रवृत्तिलाई मोहन विक्रमले सैद्धान्तिकरण गरे। पछिल्लो समय प्रचण्ड प्रवृत्ति आयो। राष्ट्रिय राजनीतिमा धोकाधडीको रूपमा प्रचण्ड हुनुहुन्छ उनले भने। उनले राजनैतिक सफलता र असफलताको जवाब प्रचण्डले दिनुपर्ने भन्दै माओवादीको अहिलेको तरिका फरक भएको बताएका छन्। यी सबै प्रविधिका विरुद्ध एमाले लड्नुपर्ने अध्यक्ष ओलीको भनाइरहेको थियो। अस्ति पोलिट ब्युरो बैठकपछि एमाले एक ढिक्का छ, हामीले हाम्रो अभिभारा बुझेका छौँ, हाम्रो जिम्मेवारी बुझेका छौँ भनेर निस्कियो। ओलीले भने मलाई अचम्म लागेको छ, हामीलाई असाधारण हमला भइराखेका छन्, यी त्यसै भएका छैनन्, लगानी गरेर भएका छन्। अध्यक्ष ओलीले पार्टीले मिसन 84 भनेकाले त्यसका लागि सबै एकजुट हुनुपर्ने पनि बताएका छन्। बहुमत नभई काम गर्न नसकिने भन्दै उनले बहुमत ल्याउन सबै एकजुट हुनुपर्ने धारणा राखेका छन्। हामीले मिसन 84 भनेका छौँ, बहुमत नभई काम गर्न सकिन्न, एकमना एकता नभई हाम्रो नीति लागू गर्न सकिन्न ओलीले भने। अस्तिका दिन त्यो संकल्प गरेर निस्कियो, हिजो फेरि अरू तयारीहरू भइरहेका छन्। कतै हामी आफ्नै संकल्पमा नरहेको जस्तो देखिन्छ। उनले नेताहरू आफ्ना स्वार्थका ससाना कुरा गरेर सर्किन बनेको आरोप पनि लगाएका छन्। यति भनिरहँदा ओलीले आफ्नो लागि 70 वर्षे उमेर हद हटाएको पनि भन्न भने बिर्सिएनन्। 70 वर्षे उमेर हदको प्रस्ताव पार्टीको सातौं महाधिवेशनमा म आफैले गरेको हो, पार्टीलाई लोकतान्त्रिक बनाउन नै गरेको हो उनले भने। तर अहिले परिस्थिति अर्कै छ, अस्वस्थ गतिविधि भयो, कुनै पनि हालतमा पार्टीमा अस्वस्थ गतिविधि हुन दिइन्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो चेतावनीले पार्टीभित्र चलिरहेको असन्तुलन, घुसपैठ र व्यक्तिगत स्वार्थका खेलप्रति सशक्त सन्देश दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता र त्यसको राजनैतिक व्याख्यालाई लिएर पार्टीभित्र उठेका आवाजहरूलाई स्वयंता, संयमता र अनुशासनमा राख्न ओली अग्रसर देखिन्छन्। मिसन 84 सफल बनाउनका लागि एकता र प्रतिबद्धताको माग गरिरहँदा ओलीले विगतदेखि पार्टीले बेहोरेको सङ्घर्ष र आन्तरिक चुनौतीहरूको पनि स्मरण गराए। तपाईलाई के लाग्छ? अब हेर्न बाँकी छ, ओलीको चेतावनीले पार्टीलाई अनुशासित बनाउला कि विवादलाई अझ गहिरो बनाउला? कमेन्ट गर्न नभुल्नुहोला।
पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 11:50 प्रारम्भ भयो र आजको बैठकमा मूलभूत रूपमा जम्मा चारवटा विषयमा छलफल गर्ने कार्यसूचीहरू तयार गरिएका छन्। एउटा विधान महाधिवेशनको तयारीका सन्दर्भमा भनेर विधान संशोधन सम्बन्धी प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव, सङ्गठनात्मक कामको तयारीका सन्दर्भमा विधान महाधिवेशनको व्यवस्थापकीय काम र चौथो विविधमा समसामयिक प्रस्तावहरू भनेर केन्द्रीय कमिटीबाट यी प्रस्तावहरू चाहिँ पारित भइसकेका छन् र केन्द्रीय कमिटीको बैठकलाई पार्टीका अध्यक्ष र यो बैठकका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले महत्त्वपूर्ण निर्देशन गर्नुभएको छ। त्यो चाहिँ निकै यहाँहरूको लागि आवश्यक छ। त्यसमा खास गरिकन अहिले हाम्रो पार्टी सङ्गठन विस्तारको हिसाबले पनि पार्टी चाहिँ विगतको पार्टी सदस्यताको अवस्थालाई हेर्दा झन्डै 1,39,000 पार्टी सदस्यको वृद्धि भएको, हाम्रो पार्टी सदस्य सङ्ख्या चाहिँ 28%ले वृद्धि भएको रेकर्डबाट चाहिँ देखियो। त्यो प्रारम्भिक रेकर्डबाट अरू रिपोर्ट धमाधम आउने क्रम जारी छ। त्यसो भए नेकपा एमालेलाई हाम्रो सङ्गठनात्मक सञ्जाल, त्यो पार्टीको विभागीय काम, आधारभूत तहको भूगोलको काम, जनसङ्गठनसँग सम्बद्ध कामहरूलाई जोडेर हेर्दाखेरि पार्टी मजबुत क्रियाशील भएर अगाडि बढिरहेको चाहिँ तथ्यबाट देखियो। यो तथ्यको आधारमा अहिले पार्टी अध्यक्षले मूलत पार्टीको सिङ्गो पङ्क्तिलाई नेकपा एमाले अगाडि सारेको, नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी मिसन 84मा प्रस्तुत गर्नुपर्ने भएकोले पार्टीमा कुनै वैचारिक नीतिगत कुनै पनि विवाद नभएको हुनाले पार्टी पङ्क्तिलाई एकताबद्ध भएर प्रस्तुत हुन, पार्टीमा कुनै पनि मतभेद नभएको र कुनै विषयवस्तु प्रस्तुत गर्नुपर्ने भए लागेको कुरा भन्नुभए पार्टीमा खुलस्त भन्न उहाँले केन्द्रीय कमिटीका सदस्यहरूलाई निर्देशन दिनुभएको छ। र यसको अतिरिक्त चाहिँ यो अहिलेको विकसित नेपाली राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढिरहेछन्, नेकपा एमाले कसरी चौतर्फी आक्रमणको निशाना बनिरहेछ, यसका विरुद्धमा हामी कसरी अगाडि प्रस्तुत हुने भन्ने महत्त्वपूर्ण चाहिँ उहाँले के अरे विश्लेषण अगाडि सार्नु भएको छ। त्यसमा हामीले अस्ति बेलुका पोलिट ब्युरो बैठकले निकालेका निष्कर्षहरूको आधारमा उहाँले आफ्नो कुराकानी गर्नुभएको छ र त्यसमा चाहिँ अब तपाईँहरूले ठानेका बहुचर्चित तपाईँहरूलाई लागिरहेका विषयहरू, खास गरिकन यो 70 वर्षको हदम्याद, कार्यकारी पदमा दुई पटक भन्दा बस्न नपाउने जो भन्ने कुरा थियो, त्यो हामीले सचिवालयबाट पनि बृहत्तर छलफल गरेर एकताबद्ध भएर रिजोल्युसनहरू निकालेका छौँ। त्यसमा आफ्नो मत राख्ने बेलामा मान्छे विभाजित भए पनि सार निकालेर सहमत हुने कुरामा सबै सहमत भएको छ, कसैको पनि त्यसमा फरक मत छैन। र त्यसकै आधारमा पोलिट ब्युरोले जो निष्कर्षहरू निकाल्यो, अहिले पोलिट ब्युरोले निकालेको निष्कर्षको आधारमा पनि पार्टी एक ढिक्का छ र एक भएर जानेछ र पार्टी विभाजन गर्ने, तोडफोड गर्ने, विभाजन गरी तत्त्वहरूबाट पार्टीलाई जोगाउनका निम्ति सिङ्गो पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नका निम्ति उहाँले अपिल गर्नुभएको छ। त्यसो भनेपछि अर्को चर्चित प्रसङ्ग जो तपाईँहरूले पनि चर्चित ठानिरहनु भएको, हिजो चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र पूर्व राष्ट्रपति बीचको भेटघाटको प्रसङ्गलाई पनि म यहाँ आउँछु। कुनै पनि तोडमोड नगरिकन लेखियोस् भन्ने म यहाँ आग्रह गर्छु है। र पूर्व राष्ट्रपतिज्यूको आग्रहमा नै पार्टी अफिसमा दशौँ वर्ष म जान सकिरहेको छैन, हेरेको छैन मैले भन्दा पार्टी अफिसमै गरौँ भन्ने सल्लाह बमोजिम हिजो पार्टी अफिसमा उहाँहरूको बिचमा भेटघाट भयो। भेटका क्रममा सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर गभर्मेन्टले गरिरहेका कामहरू, त्यसपछि आएर चाहिँ विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बीचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ। र अर्को चाहिँ प्रसङ्ग भनेको के हो भने जहाँसम्म राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ पार्टी अध्यक्षले आफ्नो तर्फबाट अहिले चलिरहेका यी जति पनि अभ्यासहरू छन् त्यसको बारेमा पार्टीका तर्फबाट स्पष्ट दृष्टिकोण उहाँ राख्नु भएको छ, राष्ट्रपतिज्यूलाई, पूर्व राष्ट्रपतिज्यूलाई राख्नु भएको छ। र पार्टी सदस्यताका विषयमा पनि धेरै विवाद गर्नुपर्ने विषय भएन। पार्टी सदस्यता पनि अब केन्द्रीय कमिटीले निर्णय गरेर, आवश्यक निर्णय गरेर त्यसलाई अन्तिम टुङ्गो लाउँछ भन्ने कुरा आज त्यहीँ राख्नुभयो उहाँले। त्यसैले हामीले यसरी खुल्ला खुलस्त ढङ्गले छलफल गऱ्यौँ। तर मिडियाले कहिले भेट यहाँ हुन्छ, त्यसले त्यहाँ मानेन उहाँ हुन्छ भन्ने तहको जसरी चाहिँ मिडियाले चाहिँ यो विषयलाई उचाल्ने काम गर्यो त्यो तथ्य होइन भनेर भन्नुभएको छ। त्यसैले हामीले पार्टी कार्यालयमा गर्ने भनेको त पार्टी नै कार्यालयमा भयो भन्ने कुराहरू चाहिँ राख्नु भएको छ। मैले यो कुरा संक्षेपमा तपाईँहरूको बिचमा राखेँ। त्यसैले गर्दाखेरि हाम्रो दोस्रो पार्टीको विधान अधिवेशनको सन्दर्भमा कुरा गरिरहँदा उहाँले लामो पार्टी 77 सालदेखि पार्टीभित्र आएका समस्याहरू र पुनर्गठनको प्रक्रियाबाट कसरी हामी यहाँ आयौँ भन्ने कुरामा लामो चाहिँ उहाँले त्यसको हिस्ट्री राख्नुभयो। र 77 सालमा पछि विधान महाधिवेशनको हामीले तत्काल व्यवस्था गरेका रहेछ। पार्टी डिभिजन 77मा जुन खालको चुनौतीहरूको बिचमा हामी थियौँ, हामीले त त्यही 78को असोजमा नै विधान अधिवेशन गऱ्यौँ र त्यसको ठिक 3 महिनापछि फेरि चाहिँ पार्टीको अधिवेशन गरेर नेकपा एमालेलाई नीतिगत रूपमा नेकपा एमाले कहाँ जान्छ, यसको डेस्टिनेसन के हुन्छ, नेकपा एमाले एकताबद्ध हुन किन जरुरी छ भन्ने विषय हामीले यसरी गरेका थियौँ भन्ने एउटा लामो उहाँले यसको हिस्टोरिकल पाटोलाई चाहिँ अगाडि बढाउनु भएको छ।